यो नयाँ सञ्चालन समिति विशेष गरेर दिनेश दाईको टिम आइसकेपछि यसले आफ्नो सेवा केन्द्र विस्तार गर्दै रत्ननगर सेवा केन्द्र, विजयनगर सेवा केन्द्र र भर्खर स्वीकृति लिएर अध्यक्ष आउनु भएको छ मेघौली सेवा केन्द्रको रूपबाट हंस बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 41-42 सय भन्दा बढी सेयर सदस्यको बिचमा यो सङ्गठनलाई अगाडि बढाइरहेको छ, यो संस्थालाई। र विशेष गरेर आज तीन खम्बे अर्थनीति सहकारीको अंश, नीति विधि प्रविधिको दक्ष बनोस् हंस भन्ने अभियानका साथ यो हंस विजयनगरमा विगत 10 वर्षदेखि सञ्चालित छ। तपाईँहरूको अथाह माया, स्नेह र विश्वासले यो हंस तपाईँ हाम्रो अंश बन्न पुगेको छ। यसमा विशेष गरेर तपाईँहरूको योगदान रहेको छ। अहिले ध्रुव दाइले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईँहरूकै विश्वास, तपाईँहरूको भरोसा, तपाईँहरूकै नीति र प्रविधिमा यो संस्था यहाँसम्म दिगो रूपबाट विश्वासको साथ अगाडि बढेको छ। र सञ्चालन समितिका अध्यक्ष, उपाध्यक्ष, सचिवले जुन एउटा भरोसा यहाँ तपाईँहरूको बिचमा देखाउनु भएको छ, निश्चित रूपबाट हामी तपाईँहरूको बिचमा र तपाईँहरू हाम्रो बिचमा होइन, हामी सबै तपाईँहरूको लागि र सबै एकजना हामीहरूको लागि यो अभियानका साथ हंस बहुउद्देश्य सहकारी संस्था अगाडि बढेको छ। विशेष गरेर सहकारी सिद्धान्तहरू छ। सहकारी आफ्नै एउटा सिद्धान्तमा आधारित छ, जुन एउटा विश्वमा सहकारी संस्था अगाडि बढ्यो। 2013 सालबाट चितवनमा पनि बखान सहकारीबाट अगाडि बढ्यो र अहिले सहकारी सिद्धान्तका साथ यो गतिविधि अगाडि बढेको छ। तपाईँ हामी सबैलाई थाहा छ, ऐच्छिक सेवा र खुल्ला सदस्यता सधैँ ऐच्छिक हुनेछ सदस्यलाई र यसको खुल्ला सदस्य रहनेछ सधैँभरि नै। र विशेष गरेर सदस्यहरूद्वारा एउटा प्रजातान्त्रिक नियन्त्रणमा मात्रै सहकारी संस्थाहरू रहने गर्छ र सदस्यहरूको आर्थिक सहभागिता हुन्छ, किनभने यो आर्थिक कारोबार गर्ने वित्तीय संस्था भएको हुनाले सदस्यहरूको बिचमा आर्थिक सहभागिता हुन्छ र स्वायत्त र स्वतन्त्र यो संस्था रहनेछ। यसको सिद्धान्तमा शिक्षा, तालिम र सूचना, पारदर्शी सूचना, सबैले सूचनाको हक, विशेष गरेर सूचनाको कुरा गर्नुहुन्छ भने हंसमा साना साना कुराहरू पनि ग्रुपमा सूचनामा राखेर अब के गर्ने, कसरी जाने, आज यो हुँदैछ, यो गतिविधि अगाडि बढ्दैछ भन्ने सूचनाको हक हेर्नुहुन्छ भने सबभन्दा पारदर्शी ढङ्गबाट हंसले आफ्नो सूचना प्रवाह गरेको छ। र तालिमको माध्यमबाट पनि हंसले विविध खालको कार्यक्रमहरू गएको छ, चाहे त्यो कौशी खेती होस्, चाहे करेसाबारी खेती होस्, चाहे तपाईँ चाहिँ विभिन्न खालका शिक्षाका तालिमहरू होस्, नयाँ सदस्यलाई नयाँ तालिमहरू होस्, एउटा उद्घोषक तालिमहरू होस्, नेतृत्व विकास तालिम होस्, सहकारी शिक्षा तालिम होस्, विविध खालका कार्यक्रमहरू हंसले ल्याएको छ र विभिन्न खालका तालिमहरू र शिक्षाका माध्यमबाट सहकारी सिद्धान्तभित्र रहेर काम गरेको छ। र सहकारीहरूको बिचमा पनि एउटा चाहिँ भाइचारा विश्वास कायम गर्ने र सहयोगको भावना सिर्जना गर्ने सहकारी सिद्धान्तभित्र पर्दछ। त्यो सिद्धान्तमा पनि हंस बहुउद्देश्यले आफ्नो सहकारीहरूको बिचमा पनि सहकार्य गर्दै अगाडि बढेको छ। र अन्तिममा समुदायप्रति चासो भन्ने सहकारी सिद्धान्तको एउटा सिद्धान्त रहेको छ, त्यो प्रिन्सिपल रहेको छ। त्यही आधारमा हामी समुदायसँग पनि विशेष गरेर चासो राख्छौँ, समुदायको हरेक दुःख सुखमा जान्छौँ, समुदायमा परेका समस्याहरूको बिचमा चाहे त्यो भूकम्प होस्, चाहे आगजनी होस्, चाहे बाढी पहिरो होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे गरिब निमुखाहरूलाई स्टेसनरी वितरण गर्ने सवालमा होस्, राहत सङ्कलनमा होस्, राहत वितरणमा होस्, हरेक रूपमा हंसले आफ्नो कोषबाट नभइकन हंसका सदस्यहरूकोबाट पनि रकम सङ्कलन गरेर स्टेसनरी वितरण गर्ने, खाद्यान्नहरू वितरण गर्ने, भूकम्प बेलामा सहयोग गर्ने, बाढी पहिरो आगजनी गएको ठाउँमा सहयोग गर्ने गरेर एउटा समुदायप्रति पनि हंसले आफ्नो चासो सिद्धान्तभित्रका कुराहरूमा रहेर हंसले आफ्ना गतिविधिहरू अगाडि बढाएको तपाईँहरूलाई थाहा पनि छ र हंसले त्यो गतिविधि अगाडि बढाइरहेको छ। यसरी सात सिद्धान्तभित्र रहेर आफ्नो हरेक सिद्धान्तहरूभित्र टेकेर हंस बहुउद्देश्य सहकारी संस्थाले आफ्ना गतिविधिहरू समाजमा, समुदायमा, सेयर सदस्यहरूको बिचमा, आर्थिक कारोबारको सवालमा, पारदर्शिताको सवालमा, खुल्ला सदस्यको सवालमा, ऐच्छिक सेवा र खुल्ला सदस्यको सवालमा पनि यी सबै सिद्धान्तहरूलाई हंसले आफ्नो एउटा आदर्श मानेर अगाडि बढाएको छ। सहकारीको आफ्नो मूल्य छ, आफ्नो मान्यता छ। त्यो अहिले धेरै समय यहाँ खर्च नगरौँ। तपाईँहरूसँग विशेष गरेर नयाँ सदस्य साथीहरूसँग हामी छिट्टै बसेर त्यसको बारेमा कुरा गर्दैछौँ र कौशी खेतीको बारेमा पनि प्रधान कार्यालयमा तालिम भयो। अब हामी रत्ननगरमा र विजयनगरमा छिट्टै गर्ने भएर शिक्षा समितिले त्यसलाई अनुमोदन गरेको छ र बोर्डले पनि त्यसलाई स्वीकृति दिइसकेको छ। हामी यही चाडबाडको बिचमा रहेको हुनाले अब हामी दसैँ अगाडि गर्ने वा दसैँ र तिहारको बिचमा गर्ने भएर हामी त्यो छलफल गर्दैछौँ र हामी त्यो कार्यक्रममा पनि तपाईँहरूको बिचमा फेरि जोडिएर यी कुराहरू त्यति बेला पनि हामी राख्नेछौँ। आज यही कुराहरू तपाईँहरूको बिचमा राख्दै विशेष गरेर हंसले 9 प्रकारका बचत योजनाहरू हाम्रो बिचमा ल्याएको छ। त्यो धेरै प्रकारको छ। त्यो हामी खुद्रेकी बचतमा जान्छौँ, बाल बचत छ, महिला बचत छ, वार्षिक बचत छ र उचित तपाईँको ब्याज दर पनि हंसले दिएको छ। कुनै पनि अरू सहकारीले दिएको भन्दा हामीमा कम छैन। यो विश्वासको साथ, यो भरोसाको साथ तपाईँहरूको बिचमा हंस रहेको छ र यो तपाईँहरूको बिचमा यो फोटोकपी पनि आइसकेको छ। म यो कुराहरू फेरि पुनः तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्न। अब हामी सिधै एकदमै आवश्यक अहिले वैज्ञानिक युगमा पारदर्शिताका साथ यो आइटीको जमानामा 21औँ शताब्दी कम्प्युटरको र इमेल इन्टरनेटको जमाना हैन, कुटो र कोदालो पनि हामी खेलाउँदैछौँ। त्यो सँगसँगै एडभान्स फोनहरू लिएर यहीँबाट पैसा तिर्न सक्ने, यहीँबाट मेरो पैसा कति जम्मा छ र कसरी चाहिँ यो मेरो खातामा कति पैसा जम्मा भयो, अब मैले के गर्नुपर्छ भन्ने कुरा सूचना पाउने हक अब तपाईँ हाम्रो हो। तपाईँ हामी पनि सक्छौँ, सकेनौँ भने चलाउँदै जाँदा सक्छौँ। हाम्रा छोराले सक्छन्, बुहारीले सक्छन्, हाम्रो घरमा रहेको छोरीहरूले सक्छन् र प्रयास गऱ्यौँ भने ढिलो चाँडो हामी पनि सक्छौँ। त्यस कारणले हामी यो सक्ने तरिकाहरू के हो र कसरी अगाडि जान सकिन्छ, मोबाइल ब्याङ्किङ सुचारू गर्ने तरिकाहरू के के हुन सक्छन् र मोबाइल एप भनेको के हो, हामीले चलाइराखेको छ नि यो फेसबुकमा अघि नै कुरा आयो, खाना खायो बस्यो ठिक छ, लाइक कमेन्ट र त्यहाँ एउटा टिकटक बनाउने टिकटक हेर्नु मात्रै भन्दा अब हामीले यसलाई आफ्नो ढङ्गले पनि प्रयोग गर्न सिकौँ, आफ्नो लागि पनि प्रयोग गर्न सकौँ भनेर यो हंसले विगत एक वर्ष अगाडिदेखि नै यो मोबाइल ब्याङ्किङ सेवा सुचारू गरेको छ र आज विजयनगरमा यसकै बारेमा केही थोरै कुराहरू अगाडि बढाइदिनु हुनको पनि लागि म विशेष गरेर हंस बहुउद्देश्य।
चितवन बाहिरको नागरिकता केही छ भने उहाँ चितवनमा यहाँ वरिपरि पेसा व्यवसाय गरेको केही कागजपत्रहरू भए हुन्छ। र तपाईँहरूलाई फोटो खिच्नको लागि पनि समस्या छ भने फोटो पनि यहीँ हाम्रो अफिसबाट खिचिनेछ र यहीँबाट प्रिन्ट गरेर पनि हामीहरूले तपाईँहरूको फोटोको व्यवस्था पनि गरिनेछ है। र शुल्कको सन्दर्भमा तपाईँहरूले जम्मा 100 रुपियाँ मात्रै प्रवेश शुल्क तिर्दा हुन्छ। तपाईँहरूको साथीहरूलाई भनिदिनु होला, मैले पेपरहरूमा पनि तपाईँहरूलाई दिइसकेको छु, त्यहाँ लेखेको छ। र 100 रुपियाँको सेयर, एउटा सेयर मात्रै लिए हुन्छ। तपाईँले बिस्तारै त्यो सेयरलाई प्रवेश गरिसकेपछि बचत गर्दै बढाउँदै जान सक्नुहुन्छ। र 100 रुपियाँ तपाईँले जम्मा संस्थाको यो भवन निर्माण कोष अन्तर्गत जम्मा 100 रुपियाँ तपाईँहरूले लगानी गर्नुपर्नेछ अब यहाँ सदस्य बन्दाखेरिमा। यस हिसाबले तपाईँले 600 रुपियाँमा पनि तपाईँ लगभग बचत 300 गर्नुभयो भने 600 रुपियाँमा पनि तपाईँहरूले साथीहरूलाई सदस्य बनाउन सक्नुहुन्छ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ है मैले। र अब संस्थाको समग्र वित्तीय विवरण अघि अध्यक्षज्यूले पनि भनिसक्नुभयो। हामीसँग 10 करोड करिब करिब अब हाम्रो 25 लाखको सेरोफेरोमा हामीसँग सेयर पुँजी पुगिसकेको छ। जगडा कोष करिब 5 करोड पुगेको छ। जगडा कोष भनेको संस्था कति बलियो छ भनेर हामीहरूले मापन गर्ने एउटा सूचक हो। र हामी 5 करोड पैसा हाम्रो जगडा कोष छ भनेको अर्थ संस्था अत्यन्त बलियो छ र हामीसँग करिब 4100 जना सदस्य पुगिसक्नु भएको छ र विजयनगर सेवा केन्द्रमा मात्रै 1121 जना सदस्य हुनुहुन्छ आजको मितिसम्म। र हामीहरूको लक्ष्य करिब यो आर्थिक वर्ष अबको 10 महिनामा तपाईँहरूकै सहयोग र साथबाट हामीहरू करिब लगभग 500 जना सदस्य यहाँबाट वृद्धि गर्ने योजनाका साथ अगाडि बढेका छौँ र यहाँहरूको साथ र सहयोग अवश्य हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र हामीहरू विशेष गरी अहिले प्रविधिको प्रयोग गर्न लागिरहेका छौँ। यहाँहरू आफैले कति यो प्रविधिको प्रयोग गर्न सक्नु भएको छ अथवा गरिराख्नु भएको छ, सक्नुहुन्न भने घरमा कोही न कोही यो मोबाइल चलाउने अलिकति जान्ने तपाईँहरूको परिवारमा सदस्यहरू हुन सक्नुहुन्छ, उहाँहरूबाट तपाईँहरूले यो सेवा लिन सक्नुहुन्छ। के के काम गर्छ त यो प्रविधिले हेर्नुहोस् त। हामीहरू पहिला पहिला यहाँ बचत गर्थ्यौँ, पासबुक लिन्थ्यौँ, भाउचर भर्थ्यौँ, सबै कुरा गर्थ्यौँ। अब तपाईँहरूको मोबाइल यहाँ जम्मा गर्ने बित्तिकै मोबाइलमा म्यासेज आउने, कसले जम्मा गर्यो, कति रकम जम्मा गर्यो र कति बाँकी छ भन्ने कुरा जुन पासबुक हेरेर हामीले गरिन्थ्यो, हेरिन्थ्यो, अब त्यो सबै कुरा मोबाइल, पासबुक नै मोबाइल भयो हेर्नुहोस् त। अब त्यसै गरी अब स्टेटमेन्ट, मेरो खातामा कहिले कहिले कसरी कसरी जम्मा गर्यो भनेर यहाँ आएर स्टेटमेन्ट लामो पेपर प्रिन्ट गर्नु परेन, मोबाइलबाटै मैले कहिले जम्मा गरेँ के गरेँ भन्ने कुरा सबै स्टेटमेन्ट मोबाइलबाटै घरै बसेपछि हेर्न पाउनु नि भयो। त्यसै गरी तपाईँलाई अब चेकबुक सिद्धिन लाग्यो, अब त्यहाँ गएर बनाउने जेल चाहिँ कुर्नुपर्छ अथवा भोलि चाहिएको छ भने आज तपाईँले मोबाइलबाटै मलाई चेकबुक चाहियो भनेर त्यहाँ एउटा हामीले सिकाउँछ त्यो कुरा पनि चाहियो भनेर अनुरोध गर्नुभयो भने अफिसमा चेक बन्छ, तपाईँ आएर मेरो चेकबुक अनुरोध छ म लिएर जान्छु भनेर पाइहाल्नुभयो, त्यो सुविधा छ हेर्नुहोस् है। त्यसै गरी चेक हरायो भने तपाईँहरूले फोन सोन गरिराख्नु परेन, मेरो चेक हरायो कसैले लाला पैसा चोर्ला भन्ने टेन्सन लिनु परेन। तपाईँहरूले मेरो यो चेकबुक रद्द गर्न पऱ्यो भने पनि घरै बसेपछि मोबाइलबाट एउटा क्लिक गरे पछाडि चेक रद्द गर्न पनि सक्नुभयो। त्यसै गरी ऋण कर्जा सम्बन्धी तपाईँको चाहिँ मैले कर्जा तिरेको जानकारी के भयो के भयो, खातामा हाल्दै कि हाल्दैन, पैसा काट्यो कि काटेन, के भयो होला, मैले ब्याज र किस्ता त तिर्ने बेला हो, तिरेको थिएँ भनेर अब फोन गर्ने, आउने धाउने गर्नै परेन। मोबाइलबाटै मेरो कर्जा कति छ, कति ब्याज तिरियो, सबै जानकारी मोबाइलबाटै पाउनुहुन्छ। हेर्नुहोस् है, कति सुविधा छ। त्यसै गरी तपाईँको अघि पनि भने एसएमएस अलर्टमा तपाईँहरूलाई केही सूचनाहरू चाहियो भने संस्थाले गर्ने कार्यक्रमका सूचनाहरू हामी प्रवाह गर्दैछौँ बिस्तारै। त्यसै गरी एप्समै तपाईँको संस्थाले गर्ने कार्यक्रमहरू, साधारण सभाको जानकारीहरू, अन्य संस्थाका गतिविधिहरू तपाईँहरूको मोबाइलमै नोटिफिकेसन आउँछ। जस्तै फेसबुकमा नोटिफिकेसन आउँछ नि, कसले मेसेज पठायो, कसले चाहिँ तपाईँको चाहिँ फोटो हाल्यो, कसले लाइक गर्यो, कसले कमेन्ट गर्यो भनेर फेसबुकमा आए जस्तै संस्थाको मोबाइल एप्समै के के गर्यो त संस्थाले कार्यक्रम, त्यो चाहिँ मोबाइलमै नोटिफिकेसन आउँछ। ल हेर्नुहोस् है, यति सुविधा छ मोबाइल एप्स तपाईँले प्रयोग गर्नुभयो भने। त्यसै गरी तपाईँहरूलाई हामीले दिएको अर्को सुविधा ई सेवा, खल्ती लगायत तपाईँले सुन्नुभएको छ नि, फोन पे, यी चिजहरूमा चाहिँ तपाईँहरूले आफ्नो रकम हस्तान्तरण गर्न सक्नुहुन्छ। आफ्नो खाताको पैसा बैङ्कमा राख्न सक्नुहुन्छ र बैङ्कमा भएको पैसा ई सेवा लगायत हाम्रो आफ्नो संस्थाको खातामा पनि तान्न सक्नुहुन्छ। तपाईँको अब नारायणघाटको कुनै बैङ्कमा, काठमाडौँको कुनै बैङ्कमा पैसा छ, त्यो पैसा तपाईँले चाहिँ यहाँ ई सेवामा ट्रान्सफर गरेर यहाँबाट झिक्न नै पाउनुहुने भयो कि, त्यो तपाईँले जानकारी लिन सक्नुहुन्छ। तपाईँको जुन चेकमा हामीले हस्ताक्षर गरेर पैसा झिक्थ्यौँ अथवा ल्याप्चे लगाएर गर्थ्यौँ नि, अब सबै त्यो मोबाइल नम्बर र पिनकोड हुन्छ, त्यो सुरक्षित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले आफूले सम्झने गरी राख्नुपर्ने हुन्छ र यहाँबाट तपाईँले मोबाइल ब्याङ्किङ सेवा सुचारू गर्न सक्नुहुनेछ है। होइन, पैसा सुरक्षित त अत्यन्त सुरक्षित हुन्छ। अरूले कोड लग्यो भने कहाँ लग्यो, के लग्यो भन्ने कुरा त सबै रेकर्डै हुन्छ तपाईँको। त्यो चाहिँ आफूले सुरक्षित राख्नु पर्यो, एउटा कोड त आफूले सम्झनु पर्यो, सुरक्षा चाहिँ राख्नु पर्यो। अरू असुरक्षित भन्ने कुरा अरू केही पनि हुन्न। अब मानौ न त्यहाँबाट तपाईँको पैसा सरले भनिहाल्नुभयो, कसैले झिकेर कोही त लान्छ नि, नगदै झिकेर चोरेर लान्छ होइन, ए भन्ने खाताबाट झिकेर बीमा हाल्ला, त्यो बीको त डिटेल हुन्छ नि त, त्यहाँबाट असुली गर्न सकिन्छ। त्यो हराउने भन्ने त कुनै 1% पनि सम्भावना हुँदै हुँदैन। तर तत्कालमा त्यो केही कानुनी उपचार गर्नु पर्ला, निवेदन दिनु पर्ला, तर सुरक्षित राखेपछि त्यो टेन्सन पनि भएन कि तपाईँको मोबाइलको पिनकोड सुरक्षित राखे पछाडि अरू कुनै समस्या पनि त्यहाँबाट आएन। यतिसम्म तपाईँहरूलाई केही जिज्ञासा छ अथवा यसको बारेमा केही अरू केही सोध्नु छ भने सोध्न सक्नुहुनेछ।
विजयनगरमै आएर भवन खरिद गरेको जग्गा तथा भवन खरिद गर्नुभएको छ र यो सम्पूर्ण श्रेय यस भेगका सहकारी संस्थाका सेयर सदस्यहरू महानुभावहरूलाई जान्छ। र अब हामी सहकारी भाग्छ अथवा हामीले यसमा जम्मा गर्नु हुँदैन भन्ने जुन डर छ, त्यो डर अब हामीले हटाउनुपर्छ। किनकि हामीले 1 करोडभन्दा बढीको यसमा हाम्रो लगभग 1 करोड जति हाम्रो सेयर सदस्य रकम यहाँ जम्मा भएको छ भने हामीले त्योभन्दा बढी नै हामीले यस संस्थामा लगानी गरेका छौँ। हामी निश्चय पनि भाग्ने छैनौँ। हाम्रा यस संस्थाका पदाधिकारी जो यस चितवन जिल्लाकै तपाईँहरू ढुक्क हुनुहोस्। र अब हामीले खास गरी अब मोबाइल ब्याङ्किङ जो हाम्रो यस क्षेत्रमा थिएन र अहिले मोबाइल ब्याङ्किङको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा तपाईँहरूलाई केही अप्ठ्यारो लागेको छ भने आउनुहोस्, हामी तपाईँको मोबाइलमा वाइफाई जडान गरेर त्यस मोबाइल सम्बन्धी हामीले सम्पूर्ण कसरी पैसा पठाउने, कसरी तपाईँहरूको विभिन्न विद्युतको पैसाहरू तपाईँले आफ्नो घरबाट तिर्न सक्नुहुन्छ। त्यस्तै गरेर कहीँ कतैबाट पनि पैसा पठाउनको लागि तपाईँहरूले यही आफ्नो खातामा भएको पैसाहरूबाट पठाउन सक्नुहुन्छ, जुन तपाईँहरूलाई सेवा सुविधा लाग्दैन, लागे पनि कम जम्मा 10 रुपियाँ लाग्छ। त्यो सुविधाहरू पनि हामीले तपाईँहरूलाई यहाँबाट छिटो छरितो रूपमा तपाईँहरूलाई सिकाउनेछौँ र त्यो तपाईँहरूले सुविधा लिन सक्नुहुन्छ। र त्यस्तै गरेर तपाईँले अब हाम्रो विभिन्न तपाईँहरूको विभिन्न अरू ब्याङ्कमा खाताहरूमा जम्मा भएको पैसाहरू तपाईँहरूले यस खातामा जम्मा गर्नुको लागि तपाईँले जुनसुकै ब्याङ्कको चेकहरू तपाईँले दिन सक्नुहुन्छ, चाहे राष्ट्रिय वाणिज्य ब्याङ्कको होस्, चाहे ग्लोबल आइएमई ब्याङ्कको होस्, जुनसुकै ब्याङ्कको तपाईँले चेकहरू हामीलाई यहाँ दिन सक्नुहुन्छ। तपाईँहरूले क्यास ल्याउनु पर्दैन र तपाईँको खातामा हामीले त्यही चेकको माध्यमबाट हामीले तपाईँहरूको खातामा जम्मा गर्छौँ। त्यो हामीले पनि तपाईँहरूलाई सुविधा दिएको म जानकारी गराउन चाहन्छु। ल हस् त, अब अरू तपाईँहरूलाई के यस्तो लागेको जिज्ञासा छ भने र त्यस्तै गरेर मोबाइल ब्याङ्किङको बारेमा केही जिज्ञासा छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ र आज नभए तपाईँले भोलि अथवा कुनै पनि बेला आएर तपाईँले सोध्न सक्नुहुन्छ। र म यस भेगकै कर्मचारी भएको हुनाले तपाईँले मलाई घरमा पनि आएर त्यसबारेमा सरसल्लाह अथवा।